मेरो सादर प्रणाम छ। म हितैषी साथी अर्गनाइजेसनको प्रेसिडेन्ट बोल्दैछु। तपाईँहरूलाई 8 तारिक डिसेम्बरको दिन हामीले अन्जुमनमा एउटा I camp राखेको छौँ। हितैषी साथी सोसियल वेलफेयर अर्गनाइजेसन र अन्जुमन को जोइन्टमा हामीले त्यहाँ शनिबारको दिन 11 बजीदेखि 8 तारिकको दिन हामीले I camp राखेको छौँ। त्यसर्थ तपाईँ सबै नै यहाँको जनताहरू है, टाढा टाढाबाट पनि आउनु हुनु सक्नेहरू सबैजना नै त्यो दिन आएर तपाईँहरूले आँखा देखाइदिनुहोस्, किनभने त्यो फ्री हो। तपाईँहरूले चस्माहरू पनि त्यहाँ कन्सेसनमा पाउनुहुन्छ, कति कति पर्छ अरू बाहिर बाहिर। त्यसले गर्दाखेरि तपाईँहरूले त्यसलाई चाहिँ एकदमै आफूलाई भलो हुने काम चाहिँ तपाईँ सबै जनताहरूले चाहिँ गरिदिनुहोस् भन्ने मेरो नम्र निवेदन छ सबैजनालाई। अनि सङ्घ संस्थाबाट पनि तपाईँहरूले प्रत्येक सङ्घ संस्थाहरूले पनि तपाईँहरूले यो सबैजनालाई नै बताइदिनुहोस् र तपाईँहरूको कतिजनालाई आँखाको रोगीहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँनिर अन्जुमनमा 11 बजीदेखि सिलगढीबाट डक्टर्सहरू आउनुहुँदैछ, टेक्निसियन्सहरू आउनुहुँदैछ, अनि चस्माहरू पनि हाफ दाममा नै बनाइदिने भएकोले गर्दाखेरि तपाईँहरूले यसको लाभ उठाउनुहोस् भन्ने म सबलाई नम्र निवेदन चढाउँछु। जसले चाहिँ यो आई क्याम्पको उहाँहरूले हामीलाई हेल्प गर्नुहुन्छ, उहाँहरूले हामीलाई एकपल्ट टाउनमा पनि राखिदिनुहोस्, किनभनेदेखि टाउनमा चाहिँ प्रायः मान्छेले राखिदिँदैन भनेर चाहिँ भन्नुभएकोले गर्दाखेरि हामीले टाउनमा अन्जुमनमा राख्ने निधो गरेको।
हजुर नमस्कार।
चाहिँ किन गरेको?
उहाँले जुन चाहिँ राख्नुभयो अपिल जनतालाई, त्यही अपिल अन्जुमनद्वारा पनि गरिरहेको छौँ। हुन त एउटा सोसल अर्गनाइजेसन अन्जुमन इस्लामिया, उहाँ पनि एउटा सोसल अर्गनाइजेसन नै हुनुहुन्छ। अन्त हामीले यो प्रोग्राम चाहिँ किन अन्जुमनमा राख्यौँ भन्दाखेरि अस्ति हाम्रो प्रफेट बर्थडेको सेलिब्रेसन हामीले गऱ्यौँ, त्यही ओकेजनमा चाहिँ हामीले यो एउटा I camp पनि राख्नेवाला थियौँ। तर डेट त्यो जुन चाहिँ डक्टर्सहरूको अपोइन्टमेन्ट नमिल्दाखेरि चाहिँ हामीले अलिक डिले भयो। तर यो चाहिँ एउटा दार्जिलिङमा फर्स्ट टाइम होला एउटा सोसल अर्गनाइजेसन र अन्जुमन इस्लामिया मिलेर एउटा I camp गरिरहेको। अन्त हामी यहाँको समस्त जनताहरूलाई पनि यही आह्वान गर्नु चाहन्छौँ, एउटा अपिल गर्नु चाहन्छौँ कि सबै मिलेर नै यस्तो जुन चाहिँ एउटा राम्रो सोसल एक्टिभिटिजमा हातौमालो गरेर अगाडि बढायो भने चाहिँ धेरै राम्रो हुन्छ। अन्त सबै जनतालाई अपिल गर्नु चाहन्छु कि तपाईँहरू पनि जुन चाहिँ पेसेन्ट्सहरू तपाईँको गाउँमा छ भने तपाईँले काइन्डली उहाँहरूलाई चाहिँ अन्जुमन इस्लामियामा पठाइदिनुहोस्। अब यो एउटा जोइन्ट भेन्चर हो, एउटा राम्रो काम गर्नु चाहन्छु। हामीले एउटा एसुरेन्स दिन चाहन्छौँ कि फेरि फर्दर पनि अरू कुनै यस्तो ब्लड डोनेसन क्याम्पहरू पनि हामी अन्जुमनद्वारा र हितैषी साथीसँग अर्गनाइजेसनसँग मिलेर नै गर्ने एउटा हाम्रो एउटा पहल छ। अब यही अब जनतालाई अपिल छ। दार्जिलिङ त अब एउटा कस्तो, अब हामी यहीँ जन्मिएको, अब दार्जिलिङ चाहिँ कस्तो छ भन्दाखेरि एउटा सेक्युलर, एकदम एउटा सेक्युलरको लागि चाहिँ एउटा एक्जाम्पल नै हो। हामी यहाँ केही भेदभावहरू छैन, जातपातको के हाम्रो यहाँ दार्जिलिङमा भेदभाव छैन। हामी सबै मिलेर नै कुनै पनि सबै फेस्टिभल पनि सेलिब्रेट गर्छौँ। त यो पनि जुन चाहिँ हाम्रो प्रफेट मोहम्मदको बर्थडेको सेलिब्रेसनमा हामी मिलेर नै एउटा अर्गनाइजेसनले मिलेर नै यो एउटा नयाँ काम गरेको। अन्त यो चाहिँ एउटा मेसेज पनि छ अरू ठाउँमा दार्जिलिङ बाहिर पनि कि एउटा कम्युनललाई चाहिँ कम्युनल हार्मोनी हुनुपर्छ। यहाँ त्यस्तो जातपातको जातहरूको जुन चाहिँ एउटा जुन चाहिँ अब देखिरहेको छ टिभीमा, त्यस्तो नहोस्। हाम्रो दार्जिलिङ एउटा सेक्युलर छ र यहाँ हाम्रो एउटा एक्जाम्पल नै हो, मिलेर नै बसिरहेको छौँ। त्यही एउटा मेसेज पनि हामीले दिन चाहेको। त्यो अन्जुमन इस्लामिया खास त अब 1786 भनिन्छ, तर अब यसलाई इस्टाब्लिस गरेर जुन चाहिँ मस्कहरू र त्यहाँ मदरसाहरू जुन चाहिँ त्यहाँ बनियो त्यो चाहिँ रेजिस्टर्ड भएको 1909मा हो। यो चाहिँ अब निकै अगाडिको कुरो हो। अब त्यसको रेकर्ड त अब त्यति अब हामीलाई बाई मुखस्त थाहा छैन, तर 1786मा चाहिँ यो इस्टाब्लिस भएको हो। हजुर, रेकर्ड चाहिँ त्यहाँ लाइब्रेरी, डिस्ट्रिक्ट लाइब्रेरी पनि छ भन्ने चाहिँ हामीले सुनेको छौँ। त्यो चाहिँ अन्जुमन यहाँ अब थुप्रै अब अर्गनाइजेसन छ हाम्रो उसमा, दार्जिलिङ गोर्खा मुस्लिम युथ एसोसिएसन्सहरू पनि छ। उहाँहरूले चाहिँ मिलेर नै महाकाल मन्दिरसँग त्यो जुन चाहिँ फुलपातीहरू के के अब हुन्छ त्यसमा चाहिँ उहाँहरूले पार्टिसिपेट गर्नुभएको थियो। हजुर हजुर हजुर, मुस्लिम कम्युनिटीहरूबाट रिप्रेजेन्टेटिभहरू थियो।
एउटा हामी दार्जिलिङमा जन्मेको यिनै हुर्केको यिनै बढेको, हामीले कसैलाई पनि त्यो एउटा कसैलाई त्यो नछुट्याइकन सबैलाई नै दाजुभाइ आफ्नै मान्छे सम्झेर नै हामीले अन्जुमन नै एउटा हामीले जुन छानेको पनि त्यो त्यहीँनिर त्यो हाम्रो यो I camp पनि यहीँ नै हुनुपर्छ भन्ने चाहिँ हामीले एउटा सम्झेको थियौँ।